नमस्कार, म अनुप रामुदामु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा प्रवक्ता र सर्वप्रथम आज यस भिडियो मार्फत यहाँहरू समक्ष दुई चारवटा कुरा राख्न आइरहेको छु। सर्वप्रथममा म हाम्रो भर्खरै मात्र पोख्रेबुङ चामुङ समष्टिका भूपेन्द्र बमजनज्यूको 23 वर्षीय छोरी जो बित्नुभयो र उहाँप्रति र उहाँको परिवारप्रति म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। साथसाथै नानीको आत्माले वैकुण्ठमा वास गरून् भन्ने म कामना गर्न चाहन्छु र एकदमै शोकित छौँ हामी उहाँको यो दुखित खबर सुनेर। र विशेष गरेर हिजो आज यो बोनस विषय लिएर एकदमै विवाद चलिरहेको छ र अहिले पहाडको सबै श्रमिक सङ्गठनहरू, सम्पूर्ण श्रमिकहरू एक भएर 20% बोनस पाउनुपर्छ भन्ने मागमा अडिग छन्। र यसैबिच एउटा सामाजिक सञ्जालमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको बयान आउँछ र उहाँले जुन बयान दिनुभयो त्यो बयानबाट धेरै प्रश्न चिन्हहरू यहाँ खडा भएको छ। र सर्वप्रथम त बिमल गुरुङज्यूले जसरी 16देखि लिएर 16.5%, 16.5%सम्म चाहिँ मालिक पक्षले यसपालिको बोनस दिन्छ भन्ने जुन चाहिँ बयान दिनुभएको छ, यस विषय लिएर म के भन्न चाहन्छु भने बिमल गुरुङज्यूले कसरी किटान गरेर भन्नुभयो कि 16देखि लिएर 16.5% मात्रै बोनस पाउँछ भनेर। र योबाट स्पष्ट के भइरहेको छ भने उनले यो आँकडा चाहिँ मालिक पक्षको पक्षमा दिएको स्पष्ट भइरहेको छ र मालिक वर्गको पक्षमा उहाँले यो आँकडा दिएको स्पष्ट भइरहेको छ र उहाँले इन्डाइरेक्टली भन्नु चाहिरहनु भएको छ पहाडको श्रमिकहरूलाई तपाईँहरूले 16देखि लिएर 16.5%सम्म मात्र पनि बोनस दिनुभयो भने पहाडको श्रमिकहरू मान्छन् भन्ने उहाँले एउटा सन्देश दिइरहनु भएको हामीलाई भान भयो। यस बेला जब सम्पूर्ण पहाडभरिका राजनैतिक दलहरू है र राजनैतिक दलसँग आबद्ध श्रमिक सङ्गठनहरू जब एक भएर 20% बोनसको माग गरिरहेको बेला उहाँले 16देखि लिएर 16.5% भन्ने जुन आँकडा दिनुभयो त्यो आँकडालाई उहाँले बढाउनु पनि सक्नुहुने थियो, जस्तै 18-19% भन्नु सक्नुहुन्थ्यो, तर उहाँले 16देखि लिएर 16.5% भन्नुको मतलब के हो भने उहाँको कहीँ कतै इन्डाइरेक्टली डाइरेक्टली उहाँहरूको मालिक पक्षसँग एउटा साँठगाँठ छ भन्ने यहाँ स्पष्ट भइरहेको छ। र त्यसबाहेक हिजो मात्र मैले एउटा बयान के हेरेँ भने उहाँले एउटा प्रेस विज्ञप्ति दिनुभएको रहेछ जसमा उहाँले बयान दिनुभएको छ कि यो बयान जुन चाहिँ 16देखि लिएर 16.5% भन्ने बयान चाहिँ उनले सत्ता पक्षलाई अत्ताउनको निम्ति, अत्तालिएर सत्ता पक्ष 20%मा अडिग रहोस् भनेर चाहिँ मैले यो बयान दिएको हो भनेर उहाँले एउटा प्रेस विज्ञप्ति दिनुभएको रहेछ। र म उहाँलाई भन्न चाहन्छु, उहाँले जब सत्ता पक्षलाई अत्ताउनु नै थियो भने किन 18% भन्नु भएन, किन 16% भन्नुभयो? र पहिलाबाट नै सम्पूर्ण श्रमिक सङ्गठनदेखि लिएर सत्ता पक्ष पनि श्रमिकहरूको हितको लागि 20% बोनस पाउनुपर्छ भन्ने उहाँहरू अडिग रहेर आजसम्म लडिरहेका छन् श्रमिकहरूको निम्ति भनेदेखिलाई उहाँले किन चाहिँ यसरी यो किसिमको बगमफुसे बयानहरू दिइरहेको छन्, यसमा ठुलो प्रश्न चिन्ह लागेको छ। यहाँबाट के स्पष्ट भइरहेको छ भने बिमल गुरुङज्यूले आफ्नो डुब्दै गरेको राजनीतिक अवस्थालाई अथवा राजनीतिक करियरलाई, जहाजलाई चाहिँ उनले यो श्रमिकहरूको, हाम्रो जुन अहिले श्रमिकहरू हुनुहुन्छ उहाँहरूको बुई चढेर चाहिँ आफ्नो राजनीतिक रोटीलाई चाहिँ सेक्ने अथवा राजनीतिक यो ढलफल भइरहेको नाउँलाई चाहिँ उहाँले उकास्ने काम गर्न खोजिरहेको स्पष्ट भइरहेको छ। जब सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्थादेखि लिएर एक भएर अहिलेसम्म श्रमिकहरूसँग खडा भएको छन्, हाम्रो चिया बगानका श्रमिकहरूसँग खडा भएर बसिरहेको बेलामा उहाँले यस किसिमको बगमफुसे बयान दिएर श्रमिकहरूलाई रिझाउन खोजिरहेका छन्। मतलब उहाँले चाहिँ श्रमिकहरूको हितमा बयान दिएको जस्तो भान गरेर चाहिँ आफ्नो राजनीतिक रोटी सेक्ने काम गरिरहेका छन् र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यसको हामी घोर विरोध गर्दछौँ। र अर्को कुरो यहाँ के छ भने उहाँले दिएको बयानमा उहाँले श्रमिकहरूको खुन पसिनाको राजनीति गरेर म भात खाने मान्छे होइन भनेर भन्नुभएको छ। अवश्य हो, अहिलेको श्रमिकहरू पढेका छन्, हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि शिक्षित छन्, ज्ञानी छन् र उहाँहरूलाई लट्टाएर उहाँहरूको खुन पसिनामाथि राजनीति गर्न अब सक्दैन। अब पहाडमा श्रमिकहरूको खुन पसिनामाथि राजनीति हुँदैन पनि र उहाँले यो कुरोलाई सायद बुझ्नु भएको छैन होला। हो, उहाँले चाहिँ यहाँको जनताको भावनासँग खेलेर चाहिँ भात खाइरहेका छन्। उहाँले यहाँको जनताको भावनासँग खेलेर भात खाइरहेको छन्, जसको प्रमाण उहाँले बनाउनु भएको सांसद खुदैले अघिबाटै दिइसकेका छन्। दिल्ली गएर यिनीहरूले जाति र मुद्दाको कुरा नगरेर चाहिँ पैसोको कुरा गर्छन् भन्ने बयान हिजोबाट अघिबाट नै उहाँले बनाएको सांसदले दिइसकेका छन् भनेदेखिलाई भर्खरै मात्र दिल्ली गएर आएपछि उहाँहरूले कुरा के गरे भन्ने विषयमा पनि ठुलो प्रश्न चिन्ह लाग्न स्वाभाविक छ। र म अति आदरणीय बिमल गुरुङज्यूलाई यही भन्न चाहन्छु, जब हामी सम्पूर्ण पहाडभरिको जनता एक भएर श्रमिकहरूको हितमा 20% बोनस पाउनुपर्छ भन्ने हामी लागि परिरहेको बेलामा यस किसिमको बगमफुसे, यस किसिमको उटपटाङ किसिमको यो बयानहरू दिएर उहाँले आफ्नो राजनीतिक रोटी सेक्ने काम नगरून्। र उहाँ एउटा पहिलाबाट नै गरिमामय पदमा बसिसकेको व्यक्ति हो, उहाँ एउटा जिम्मेवार राजनीतिज्ञ भएर यस किसिमको बयानहरू दिएर पहाडमा जनतालाई भ्रममा नपार्ने म अनुरोध गर्दछु। र मेरो एउटै प्रश्न मात्र यदि छ, उहाँले 16 र 16.5% भन्ने चाहिँ कहाँबाट, कुन चाहिँ सिक्स सेन्स लगाएर उहाँले यो कुरो भन्नुभएको छ? यो कुरो उहाँले स्पष्ट जनताको अगाडि पारेको हुनुपर्छ। र हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो फेरि पनि भन्न चाहन्छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदैव तपाईँहरूको साथ खडा हुनेछ र कुनै पनि परिस्थितिमा हामी तपाईँहरूसँग खडा भएर यो 20% जुन तपाईँहरूले पाउनुपर्ने हक अधिकार छ त्यसको निम्ति हामी लडेका हुन्छौँ भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।